कति बोलायो होला। त्यसरी हान्दाखेरि मलाई दुख्यो भनेर कति भन्यो होला मेरो छोरोलाई। पापीले त छोरा पनि त्यहाँ यहीँ ल्याओस्, म त्यसरी नै तर्पाई तर्पाई मार्छु त्यसलाई। म दिन्छु डबल, म दिन्छु त्यसलाई पैसा, त्यसलाई पैसा कति चाहिएको छ त्यसलाई म डबल दिन तयार छु। तर मेरो छोरा यहाँ जसरी मैले यहाँ जिम्मा लगाइराखेको छु मेरो छोरा भविष्य बन्छ कि भनेर, तर मलाई यहाँ सही सलामत चाहियो मेरो छोरालाई। अपराधीलाई जसरी निकाल्नु यहाँ झापसाप गरेर पाउँदैन, पकाएर पनि पाउँदैन।
भित्र स्कुलमा कुट्यो, कुटेपछि अनि त्यहाँबाट बच्चालाई अब बच्चा गएर ढलेर क्या उसले कुट्दा कुट्दा क्या उसले पछार्ने लछार्ने गर्दा कुट्दा कुट्दै अनि ढलेपछि यो त मर्छ के हो भनेर उसले ट्याक्सी बोलाएर यहाँ यो गेटबाट ट्याक्सीमा हालेर बाबुले लगेपछि बिच बाटोमा बाबुको सास गएर गएपछि फेरि फर्काएर लिएर यो स्कुलभित्र ऊ आफै ऊ गरेर मरेको भन्ने अब भनेर प्लान गरेर उसले झुन्डाइसक्यो।
तर त्यो सरले भित्रबाट बाहिर निस्किँदाखेरि ग्लोभ्स फुकालेको छ, ग्लोभ्स फुकालेको छ त्यो सरले। 10 लाखमा मिलिसक्यो, पुलिसले किन भन्यो? 10 लाखमा मिलिसक्यो, तपाईँहरू यहाँ किन बस्नु भएको भनेर किन लगाउनु भएको? किन त्यसो म 10 लाख दिन्छु, मेरो छोरा यहाँ चाहियो, त्यो चाहियो। 10 लाख, 10 लाख, 10 लाख मेरो छोरा आउँछ। त्यो डक्टरले के भन्यो भने यो मारेको भन्न मिल्दैन, हामीले मारेको भन्न मिल्दैन, यो झुन्डेरै मरेको हो भन्न मिल्छ, हामीले मारेको भन्न मिल्दैन भने, तर शरीर पनि राम्रै छ भन्ने कुरा गरेको।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। आज फेरि म यो इलिप्स स्कुलको फलोअप रिपोर्ट लिएर आएको छु। यहाँ आज पनि मान्छेहरूको भिडभाड उत्ति नै छ, प्रहरी प्रशासनहरू उत्तिकै मात्रामा यहाँनिर तैनाथ भएर बस्नु भएको छ। साथै स्थानीय र जसले चाहिँ न्याय चाहनुहुन्छ उहाँ न्यायप्रेमी व्यक्तिहरू पनि अरूलाई पर्दा पनि हामीले साथ दिनुपर्छ भनेर एकजुटताको लागि, आवाजको लागि यहाँनिर आइराख्नु भएको छ।
ए ढुङ्गा मुढा नहान्दा नि त्यतिखेर हान्दैन होला नि, जनावर त होइन होला नि त उनीहरू नि, चुको लगाएर त गर्दा पनि। 11 बजीदेखि चालु गरेर त्यो बच्चाले तपाईँको यहाँ रुवाको छिमेकी सबै यहाँतिर मान्छेले होइन। अनि राति 11 बजी त्यहाँबाट 3:30 बजे कि 4 बजे अर्को 3:30 बजे कि 4 बजे त यहाँको चाहिँ के अरे वडा सदस्य पनि यहाँ आइसकेको थियो अरे। के हाम्रो पुष्प महर्जन भन्ने मान्छे उसलाई कसले यो वडाले पठायो कि यहाँ उसलाई होइन, ऊ व्यक्तिगत तरिकालाई ऊ चाहिँ त्यो जुन यहाँ घटना भइसकेपछि 3:30 बजे चाहिँ यहाँ मान्छे यहाँ आएर फर्किरहेको चाहिँ यहीँको एउटा स्थानीय बासिन्दाले चाहिँ फर्किरहेको देखेर त्यहाँ के भएको घटना भनेर सोद्धाखेरि अन्त त्यहाँबाट विद्यार्थी झुन्डेर मरेछ भनेपछि त्यो मान्छे दोहोऱ्याएर त कस्तो लाग्यो झुन्डेर, खै मलाई अलिकति छुट्टै तरिकाको घटना लाग्यो। त्यो मान्छे वडा सदस्यले भने अरे, पुष्प महर्जन भन्ने मान्छेले यहाँको यो सोह्र नम्बर वडाको पुष्प महर्जनले त्यसो भने अरे।
त्यति बेला कुटपिट भएको थियो अरे?
11 बजे, 11 11:30 बजे यहाँ रवासी छ अरे। अनि आधा घन्टा 15 मिनटपछि फेरि रुनी फेरि कराउने गरेर चाहिँ त्यस्तो भएको छ अरे। यहाँ बासिन्दाहरू सबैले सुने अरे, स्थानीय बासिन्दाहरू हेर्नु नत्र यो घटना तपाईँको चाहिँ कसैले विश्वास गर्छ? मसँग फोटो छ के।
उहाँले सुन्नुभएको।
तपाईँको यस्तो यो बच्चा चाहिँ हेर्नु नि,
तपाईँले सुन्नु भएको हो त्यो बेला मान्छे लाइक बच्चा रोको तपाईँले सुन्नु भएको हो त्यो बेला?
बच्चा रोको होइन, यहाँ अब रुन चाहिँ को पिडितको मान्छेको हो कि होइन, हामीले चाहिँ अब रोको चाहिँ सुनेको होइन, हामी नजिकै बस्ने हो, त्यही कारणले सुनेको।
तपाईँ चाहिँ यही हो नजिकै बस्ने हो? राति रोको सुनेको?
अनि हामी चाहिँ जहिले नि के हुन्थ्यो भने यो बाटोमा राति राति त्यो केटाकेटीहरू क्लब गएर आउने होइन, झगडा गरेर रुँदै हिँड्थ्यो, अनि त्यही होला भन्ने ठाने कि हामीले चाहिँ। अनि हामीलाई थाहै भएन। अनि राति 4 बजे हेर्न आउँदा त
तर रोकै हो होला मऱ्यो
3 बजी राति उसले कसले बोलाएर चाहिँ आयो कि?
तपाईँले त्यो घटनाको प्रवृत्ति हेर्दाखेरि चाहिँ कस्तो लाग्यो त त्यो
ओडाले खटाएन होला उसलाई, ओडाले जा त भन्नु त यहाँ त कन्ट्याक्ट पनि आएको यहाँ।
होइन? त्यो फोटोहरू देख्नुभयो नि जुन चाहिँ
हेर्दाखेरि त
किनभने आज उहाँको बच्चा परेको छ, भोलि तपाईँको पर्न सक्छ, हाम्रो पर्न सक्छ।
त्यही भएर त हामीलाई यहाँ कस्तो गाह्रो भएको छ।
मैले अहिले उहाँले भने सुन्दाखेरि हेऱ्यौँ, फोटो हेर्दाखेरि त्यो सुसाइड गरेर बच्चा मरेको होइन,
मसँग छ फोटो हेर्नु न, यो कसरी हुन्छ कि?
फोटो हेर्नु, फोटो हेर्नु,
ले हेर्नु, यस्तो घटना यो झुन्डेर मरे हुन्छ?
मरे हुन्छ। गाला हेर्नुहोस् त, कान हेर्नु,
ले हेर्नु, यो घटना झुन्डेर मरेको घटना हो यस्तो
यस्तो पेट हेर्नु, त्यहाँ हेर्नु।
यस्तो नि झुन्डेर मरेको घटना हुन्छ यार। होइन, अन्त त घटना हुन्थ्यो त पुलिसहरू आएर मात्र बारिकेड लगाएर चाहिँ अनि त्यहाँबाट चाहिँ लास अरू मान्छे जान पाउँदैन। यहाँ त बिना उमा कोही मान्छे पनि छैन, आएर लास हस्पिटल लिएर गएको छ। अन्त त पुलिसले छिर्न दिँदैन नि मान्छे। यहाँ चाहिँ कसरी डोरी खोलेर लिएर गयो क्या? त्यस्तो नि हुन्छ यार। होइन हो नि, त्यस्तै हुन्छ यार। होइन, यस्तो घटना त हामीले कुनै ठाउँमा देखेको छ। मान्छे इभन मान्छे लडेर मरे बिख खायो भने हामीले छुन मिल्दैन। पुलिस आएर बारिकेड गरेर चाहिँ पुलिसले आएर चाहिँ यस्तो घटना त हामीले पनि देखाएको मान्छे हो, हरेक कुराहरू यार।
उठाएर लगेछ होइन।
धेरै गाउँ दुई तिनवटा घटना भयो यस्तो घटना होइन।
अनि हिजो अब जिल्लाबाट सबैजना आउनुभएको थियो।
त्यो बेला पुलिसहरू आउँथ्यो, बोलाउँदाखेरि बारिकेड बोलाएर पुलिस आएर सबै कुरो गरिसकेपछि त्यहाँबाट चाहिँ उता अब त्यो उ गरे हो, त्यो पनि हाम्रो छुन पाएन तर पनि त्यहाँ गरेर लिएर हो।
अनि यहाँ रिपोर्ट मतलब गरेपछि अनि त्यहाँ रिपोर्ट के निस्किन्छ भनेर किरानको अनि पछि त्यो रिपोर्ट निस्किसकेपछि अनि उतैबाट सेटिङ गरे जस्तो छ मेरो बाबुको लागि सबै।
यहाँ त खै त अब
तपाईँले त्यो जाहेरी किटानी जाहेरीहरू केही पनि हाल्नु भएको छैन, त्यो लगाउनु पर्छ नि त।
नै केही पनि हालेको छैन।
त्यो कहाँ छ त अहिले यहाँको नानी, यहाँको लाइक प्रिन्सिपल अनि त्यो वार्डेन जसलाई तपाईँहरूले चाहिँ उसले टर्चर दिइरहेको थियो भनेको थियो नि, त्यो रायन सर भन्नेहरू कहाँ छन् त अहिले?
त्यो अहिले केही थाहा भएन,
तर उनीहरूको लागि कानुन रूपमा अगाडि बढ्नको लागि चाहिँ तपाईँहरूले त्यो जाहेरी दिनुपर्छ होइन? जाहेरी नदिकन चाहिँ त्यो कानुन रूपमा अगाडि बढ्दैन, त्यो जाहेरी दिएर अनि अगाडि बढ्ने हो कि बुझ्नुभयो?
आमा कोही बोला
त्यही भएर त्यो सल्लाह गर्नलाई तपाईँ यता आउनुभयो।
मात्रै आएको हो, म हिजो मात्रै आइपुगेको होइन।
मलाई थाहा छ, त्यही भएको भएर त।
तर
अब तपाईँहरू उताबाट अघि देश फोन गरे हो जाहेरी दिनको लागि आउनु भनेर?
गरेको
उजुरी दिनको लागि उजुरी चाहिँ दिनुपर्छ, किनभने लिखितमा उजुरी नभइकन प्रहरीले पनि यतिकै राख्न मिल्दैन होइन त सर? राख्न मिल्दैन नि त होइन, राख्न मिल्दैन यतिकै। अब तपाईँले उजुरी
आज शनिबार।
लगिसकेको छ, अहिले मिल्छ होला कि। आमालाई नै नभेटाइकन किन लानु पर्यो कि होइन? मेन त आमालाई भनाइ चाहिँ के त मलाई नदिइकन बच्चा लग्यो भन्ने कुरा हो कि के हो तपाईँको अहिले? अब तपाईँहरू यसरी यहाँ अहिले अनसन बसिराख्नु भएको छ होइन, के हो त तपाईँहरूको चाहिँ कुरा?
मेरो बाबुको लागि चाहिँ न्याय चाहियो, न्याय चाहियो होइन। हिजो मेरो बाबुलाई लास देख्दाखेरि चाहिँ मेरो बाबुलाई पुरै यो कन्चेटमा हानेको छ। अनि
के कसरी थाहा भयो त्यो हानेको छ भनेर?
कसरी थाहा भयो भने गाला सुन्निएको छ, निलो नै निलो भएको छ, कान पुरा निलो नै निलो भएर भित्र बालुवा छ होइन, बालुवा छ, अग्लो छ। अनि यहाँ कन्चेटमा हानेको छ, पुरा निलो न निलो छ यो कन्चेट। अनि हातमा कोतारेको छ है, कोतारेको छ, अनि निल छ, निल छ मेरो बाबुको हात।
हातमा कोतारेको पनि छ?
अनि यो फाँसी लगाएको कस्तो हुन्छ हजुरलाई थाहा छ नि, निल मात्रै हुन्छ नि।
श्रीकनी हुन्छ, श्रीकनी हुन्छ।
तर मेरो बाबुको घिस्रेको छ, घिस्रेको छ, पुरा रगत आएको छ, ब्लड आएको छ, ब्लड आएको छ। अनि यो छाला त पछाडिबाट तानेको जस्तो छ होइन, यो छाला पुरा, यो छाला गएको छ, छाला गएको छ। माथिबाट मेरो बाबु पेटभन्दा अर्को छ, पेटभन्दा अर्को छ। मेरो बाबु उभिएको जस्तै छ सेम। यो टाउको चाहिँ यसरी यसरी छ, यो पछाडिको सर्ट पुरा अगाडि तानेको छ, माथिबाट मान्छेले तानेको होला होइन, तानेको होला। तर यो र मतलब पेट चाहिँ पुरा उ छ, के अरे मोटो मोटो नै होला त्यो, यत्रो नै छ, यत्रो नै छ।
यो हत्यारा हो, हत्यारा हो, यो हत्यारा हो, यो हत्यारा हो। साइन पेन
पाउँदै पाएन त्यहाँ। मेरो बाबुलाई मारेकै हो।
तपाईँले हिजो गएर हेर्नुभयो, टिचिङमा छ टिचिङमा छ, त्यो देख्दाखेरि तपाईँलाई मारेकै हो भन्ने लाग्यो।
एउटा बाबुले बोकेर गयो मेरो मारेकै हो, मारेकै हो।
तपाईँ यहाँभित्र गएर पनि हेर्नु पनि भयो होइन, त्यो बेड चाहिँ तपाईँको बच्चाभन्दा होचो छ भन्नुभएको हो,
बेडभन्दा होचो छ मेरो, नै मेरो बच्चा, यो बेड चाहिँ होचो छ, होचो छ मेरो बच्चा।
भन्दा बेड।
मेरो बच्चाको यो कन्दा कन्दामा छ त्यो बेड। अनि मेरो बच्चा कसरी झुन्डेर मरेको हुन्छ? खुट्टा पुरा यसरी यसरी नै छ, सिधा यसरी नै टेकेको छ सबै फालिदियो नि। अनि मेरो छोरी मेरो छोरो म भन्दा नि अर्को भएपछि अनि त्यो बेड अनि कसरी झुन्डेको मर्छ भन्नु त मेरो छोरो।
अनि सुन्नु न, त्यो यहाँ सिसिटिभी फुटेजहरू पनि होला नि त, त्योहरू प्रहरीहरूले देखायो कि नै तपाईँहरूलाई?
त्यो देखाउन त मेरो छामालाई देखेको छैन, म गइनँ। तर 12 बजेर मात्र देखाएको छ, 12 बजेर मात्र देखाएको छ,
सिसिटिभी फुटेज के कति कतिसम्म देखाएको छ? 12 बजीदेखि 2 बजीसम्मको देखाएको छ। अनि अगाडिको त्योभन्दा अगाडिको देखाएको किन नदेखाएको?
देखाइन अरे।
पुरै चाहियो नि, देखाउनु मिल्दैन अरे।
त्यो यस्तो हो, त्यो हाम्रो काम होइन, प्रहरी अनुसन्धान भइसक्यो, प्रहरीले हेर्ने कुरा हो। जस्तो अब एक हप्ता एक
होइन, तर उहाँहरूलाई त देखाउनु पर्यो।
अनि सिधा सिधा हेर्न नपाइने, पुरा टाढाबाट हेर्न पर्ने, टाढाबाट हेर्नु पर्ने। तर त्यो सरले भित्रबाट बाहिर निस्किँदाखेरि ग्लोभ्स फुकालेको छ, ग्लोभ्स फुकालेको छ त्यो सरले, ग्लोभ्स फुकालेको छ। अनि त्यो सर त्यो बच्चा बच्ची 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 पनि छ है, बच्चा बच्ची पनि छ। अनि त्यहाँ एउटा आइमी पनि छ, आइमी पनि छ त्यहाँ।
कहाँ भित्र निस्किँदा फुटेजमा चाहिँ
फुटेजमा चाहिँ त्यसरी निस्केको छ।
त्यो आइमी नि चाहियो नि त,
त्यो आइमी सबै निकाल्न पर्यो नि, यहाँ सबै निकाल्न पर्यो। तर मेरो बच्चाले चाहिँ झुन्डेर चाहिँ मरेको होइन, झुन्डेर मरेको होइन, मेरो बाबुलाई मारेकै हो, मारेकै हो मेरो बाबुलाई। उसको एउटै छोरो, मेरो एउटा मात्रै छोरो हो। जानु भने धक्कल धुकुल गर्ने, पिट्ने लगाउने, अरू के हो? अनि 10 लाखमा मिलिसक्यो, पुलिसले किन भयो त्यसो भन्नुभएको? 10 लाखमा मिलिसक्यो, तपाईँहरू यहाँ किन बस्नु भएको भनेर किन लगाउनु भएको? किन त्यसरी भन्नुभएको? मिलामा त त्यसरी गर्ने। म 10 लाख दिन्छु, मेरो छोरा यहाँ चाहियो, त्यो चाहियो। 10 लाख, 10 लाख, 10 लाखमा मेरो छोरा आउँछ। 10 लाख, 10 लाख दिन्छु म, त्यसको डबल ट्रिपल दिन्छु म। तर मेरो छोराको ज्यानको ज्यानै चाहियो, यहाँ ज्यानको ज्यानै चाहियो। मैले जसरी मेरो छोरा यहाँ छोडिराखेको छ, चाहियो मेरो छोरा यहाँ सही सलामत चाहियो, यहाँ चाहियो मेरो छोरा। एकल महिलाको भनेर निर्मला पन्तको जसरी झ्यासमिस गर्नु खोजेको छ, तर कति करोड खायो, त्यसरी निर्मला पन्तको जसरी झ्यासमिस गर्नु पाउँदैन। यहाँ मरे नि छोड्दैन, यो स्कुल बन्द हुनुपर्छ, यो स्कुल बन्द हुनुपर्छ, ज्यान मारेको जन्म कैद हुनुपर्छ।
दुखद घटना घटेको छ, त्यसमा तपाईँ बिहानदेखि आएर न्यायको लागि उभिराख्नु भएको छ, लडिराख्नु भएको छ होइन? के देख्नुभयो यहाँको सिनारियो र कस्तो लाग्छ तपाईँलाई घटनाको प्रकृति हेर्दाखेरि?
यो घटना चाहिँ मिति 2080 जेठ 17 गते घटेको घटना रहेछ राति होइन। त्यही घटना घटेको दोस्रो दिन चाहिँ तिनजनालाई चाहिँ पक्राउ गरिसकेको छ। अहिले सोह्र प्रहरी चौकीमा राख्नु भएको छ। म प्रत्यक्ष मैले गएर हेरेँ। प्रिन्सिपल चाहिँ दीर्घहरि दाहाल, अनि होस्टेल वार्डेन पुरुषोत्तम अधिकारी, अनि इङ्ग्लिस टिचर कुटपिट गर्ने है, कुटपिट गर्ने टिचर चाहिँ रामप्रसाद सापकोटा हुनुहुँदो रहेछ। उहाँहरूलाई पक्राउ गरिसक्नु भएको छ प्रहरीले। कानुन बमोजिम है उहाँहरूलाई चाहिँ त्यो कारबाहीको प्रक्रिया चाहिँ अगाडि बढाइसक्नु भएको छ। फेरि पनि पीडित पक्षहरू यहाँ धरनामा बस्नु भएको छ। अब भोलि चाहिँ सरकारी वकिल कार्यालयमा गएर चाहिँ मुद्दा दर्ता गर्ने कुरो पनि उठिरहेछ होइन।
तर उहाँहरूले त कुनै जाहेरी दिएको छैन भन्नुहुन्छ नि त।
होइन, प्रहरीले पक्राउ गरिसक्नु भएको छ। पक्राउ गरिसकेर अहिले कस्टडीमा छ। म भर्खर हेरेर आउँदैछु, तर पनि मैले देखेको, मेरो आँखाले देखेको है, आँखाले तिनजनालाई पक्रेर भित्र राखिसकेको छ।
देख्नुभयो तपाईँले?
अनि अब भोलि सरकारी वकिल कार्यालयमा गएर चाहिँ कानुन सम्मत मुद्दा दर्ता गर्ने, बाँकी अब कानुनी प्रक्रिया अनुसारै अगाडि बढ्दा ठिक होला। यहाँ झै झगडा गरेर मात्र पनि हुँदैन। पीडित पक्षले न्याय पाउनुपर्छ, न्याय पाउँछ।
भनेपछि यो घटनाको प्रकृति हेर्दा चाहिँ तपाईँलाई चाहिँ के लाग्यो, मर्डरै हो अथवा केही राम्रो सुसाइड गरेको भन्ने लाग्यो?
घटनाको प्रकृति, म घटनास्थलमा चाहिँ थिएन, मैले फोटो हेरेको हो। तर फोटो हेरेको आधारमा चाहिँ अब 5 कक्षा पढ्ने विद्यार्थी रहेछ। अब यतातिर निलडामै छ, कुटपिट गरेको जस्तो, हातमा पनि निलडाम छ होइन। अब यतातिर अलिकति कोतारेकोहरू छ। त्यो फोटोहरू सबै कुरा हेर्दाखेरि चाहिँ त्यो कुटपिट गरेको।
त्यो उयो चाहिँ होइन, सुसाइड चाहिँ होइन, यो चाहिँ के पऱ्यो कुटपिट गरेर मारेको, यो चाहिँ हत्या केस नै हो।
कोत्रेको छ, कानमा पनि कोत्रेको छ, कोत्रेको छ होइन। यो यत्रो छ, त्यो के अरे यो डोरी नि यति यति अर्को छ। झुन्डेको मान्छेको त्यस्तो हुन्छ, पुरा यो छाला गएको छ, पुरा ब्लड आएको छ, ब्लड आएको छ, यो मासु जति सबै सबै माथि तानेको छ। त्यो डक्टरले के भन्यो भने यो मारेको भन्न मिल्दैन, हामीले मारेको भन्न मिल्दैन, यो झुन्डेरै मरेको हो भन्न मिल्छ, हामीले मारेको भन्न मिल्दैन भने, तर शरीरमा निलडाम चाहिँ छ भन्ने कुरा गरेको। दुईटा कुरा गरेको, यो हत्या नै हो भन्न किन मिल्दैन? किन मिल्दैन? यिनीहरू मिलेको होइन,
नभए डक्टरलाई पनि चिन्यो होला नि त,
चिनेको त होला नि। पोस्टमार्टममा यिनीहरूले प्रमाण निकाल्ने हो कि होइन भन्नुहोस् त, त्यो भन्न मिल्छ?
प्रमाण ननिकाले भए किन गर्नु पर्यो?
हिजोको दिनमा त्यसको छोरा पनि त्यस्तै भएको भए, मेरो छोरा जस्तो त्यस्तो भएको भए के गर्थ्यो त्यसले? के गर्थ्यो त्यसले? मेरो छोरालाई मारेकै हो तिनीहरूले, मारेकै हो। त्यो हत्यारालाई चाहिँ सजाय दिनै पर्छ, मेरो छोराले न्याय पाउनै पर्छ, पाउनै पर्छ मेरो छोराले।
पाउनु परिहाल्यो नि त।
हामीले केही नगरेको मेरो छोरालाई न्याय।
3:30 बजे चाहिँ ऊ आए, के अरे यहाँको चाहिँ के भन्छ वडा सदस्य आए होइन, वडा सदस्य आएर चाहिँ यहाँबाट फर्केर गएको चाहिँ चोरौटिया भेटेको छ मान्छेले।
तपाईँहरूको लास हेर्नुको लागि साइन गर्नु भनेर लास हेर्नुको लागि साइन गरेको,
लास हेर्नु कसले गरेको साइन?
लास हेर्नुको लागि कान्छा ससुराले लास हेर्नको लागि साइन गरेको, हेर्नको लागि
मेरो कान्छो ससुरा हो, लास हेर्नको लागि लास हेर्न दिएन अरे होइन, लास जबरजस्ती तेरो मान्छे हेर्न मन छ भने छिटो यहाँ साइन गर, नत्र भने हेर्न पाउँदैन भन्ने कुरा मेरो मामालाई जवाब दियो अरे होइन, अनि साइन गरेर होइन। मेरो एउटा मुटु उठ्नु कुरा हो नि त, नाति हो नि त, हेर्न पाइन्छ नि होइन। अनि किन त्यस्तो गरे तिनीहरूले भन्नुहोस् त?
तयार गरिसक्यो,
किन त्यस्तो गरे? मलाई न्याय चाहिन्छ, मेरो छोराको लागि न्याय चाहिन्छ।
काम गर्नुपर्ने हो भनेर चाहिँ हामीले उता बोलाएर
मेरो छोराले कति बोलायो होला, कति गुहार लायो माग्यो होला मेरो छोराले, मम्मी भनेर कति बोलायो होला। त्यसरी हान्दाखेरि मलाई दुख्यो भनेर कति भन्यो होला मेरो छोरालाई।
पापीले तर्पै तर्पै मार्यो होला।
तपाईँको छोड्दैन जुनसुकै ठाउँमा बिना पुलिस लास
मेरो अनुमति बिना मेरो छोरालाई किन उठाएर लग्यो तिनीहरूले? सबै मिलेर नमिलेको भए मेरो छोरा लान पाउने थिएन। कसले दियो तिनीहरूलाई लान? मेरो छोरा सही सलामत मलाई यहीँ चाहिन्छ, यहीँ
यहीँ देखाउनु पर्छ।
सब च्यानल हो के? सब च्यानल हो यो।
मलाई न्याय चाहिन्छ, मेरो छोराको न्याय चाहिन्छ, मेरो छोराको न्याय चाहिन्छ। न्याय चाहिन्छ। त्यसले न्याय दिएन भने त्यो मान्छेले मेरो छोरा जसरी मारेको छ म त्यसलाई त्यसरी नै मार्छु, ज्यानको बदला ज्यानै लिन्छु, म ज्यानै लिन्छु।
10 लाख दिएर मिलेछ भने तपाईँले 20 लाख दिन्छु भन्नु, त्यो मान्छे ल्याइदिनु भनेर भन्नु।
त्यसको डबल दिन्छु म, त्यसको डबल दिन्छु। त्यसको छोरा पनि यहाँ ल्याओस्, त्यसको छोरा पनि त्यहाँ यहीँ ल्याओस्, म त्यसरी नै तर्पाई तर्पाई मार्छु त्यसलाई।
सही कुरा हो नि।
म दिन्छु डबल, म दिन्छु त्यसलाई पैसा, त्यसलाई पैसा कति चाहिएको छ त्यसलाई म डबल दिन तयार छु। तर मेरो छोरा यहाँ जसरी मैले यहाँ जिम्मा लगाइराखेको थिएँ मेरो छोरा भविष्य बन्छ कि भनेर, तर मलाई यहाँ सही सलामत चाहियो मेरो छोरालाई, मेरो छोराको न्याय पनि चाहियो। त्यो मान्छे अगाडि पनि आउनु पर्यो, यहाँ अगाडि आउनु पर्यो। त्यो मान्छे लुकेर किन बस्ने? त्यहाँ प्रहरी हिसाब छ भन्छ, तर अगाडि माथि छतमा गएर हेर्छ अरे, तिमीहरूको रमित हेर्छ त तिमीहरूले केही गर्न सक्दैन भन्छ अरे त्यो मान्छेले। त्यो मान्छेले त्यो भन्छ अरे, तिमीहरूले केही गर्न सक्दैन, तिमीहरूले केही भेटिँदैन भन्छ अरे। सबै मिलिमिला होइन यो, सबै मिलेको होइन यो।
घुस खाएको पुलिसहरूले
अपराधी यत्तिकै घुमिरहेको छ, सजाय दिने
रमित होइन, मिडियाहरूले पनि फोटो खिचेर देखाउनु मात्रै होइन, न्याय दिलाउनु सक्नु पर्यो।
भोलि गएर
भोलि यो ठाउँमा यो गर्दैछ मात्र भएर होइन, यस्तो आमाले न्याय दिलाउनु सक्नु पर्यो, अरू केही पर्दैन हामीलाई।
के चाहिएको छैन, न्याय चाहियो, न्याय चाहियो।
न्याय चाहियो मलाई, न्याय चाहियो।
त्यही नै हो।
न्याय पाएन भने मेरो छोरा जस्तो मैले छोडिराखेको थिएँ यहाँ त्यसरी नै चाहियो मलाई, चाहियो मलाई, मलाई न्याय पनि चाहियो।
कि लास चाहियो कि सास चाहियो यहाँ?
यदि झिकाउन सकेन भने त मेरो छोरा मलाई मैले यहीँ छोडिराखेको थिएँ, उनीहरूलाई जिम्मा लगाइराखेको थियो होइन। मैले यस्तो हुन्छ भनेर मैले मेरो छोरालाई मैले यहाँ छोडिराखेको होइन नि। एउटा शिक्षा दिनुपर्छ उनीहरूको भविष्य बनोस् भनेर होइन, मैले उनीहरूलाई जिम्मा राखिराखेको छु। म होइन मेरो छोराछोरीको भविष्यको लागि म तिनीहरूलाई छोडेर जिम्मेवारी लिएर राखेर पनि म खाडी मुलुकमा गएको थिएँ होइन, हो कि होइन?
त्यही बच्चा पढाउन,
त्यही बच्चा पढाउनको लागि उच्च शिक्षा दिन पाउँछ कि होइन, उनीहरूको भविष्य बन्छ कि भनेर म खाडी मुलुकमा गएको थिएँ। मेरो भिसा सकेको थियो मेरो छोराले अस्ति गएर होइन, मम्मी कहिले आउँछ तपाईँ आउनु न, न्यासो लागिरहेको छ भनेको थिएँ होइन। मेरो भिसा सकेको छ, रिन्यू गरेपछि म आउँछु भनेको थिएँ मेरो छोरालाई। यस्तो हुन्छ भनेर मैले सोचेको पनि थिएन।
कुरो त्यो जति आमाको आँसु चाहिएको छ त्यत्तिकै न्याय दिलाउनु सक्नु पर्यो।
मेरो छोरालाई जसरी नै यहाँ चाहियो, मैले यहाँ छोडिराखेको थिएँ मेरो छोरालाई, मैले जस्तो छोडिराखेको थिएँ मेरो छोरा मलाई यहीँ चाहिन्छ, यहीँ चाहिन्छ।
अलिक कुर्ता छोड्दैन, अलिक पछाडि
म तिनीहरूको मुख हेरेर बाँचेको थिएँ मेरो छोरा। क्याम्पमा मेरो छोरालाई होइन, मेरो छोरालाई मात्रै होइन, सबैको छोराछोरीलाई सजाय दिन्थ्यो अरे होइन। कसको छोराछोरीलाई मेरो छोराको लागि होइन खाडी मुलुकमा गएको थिएँ, तिनीहरूले जिम्मेवारी लिएर छोडेको थिएँ होइन।
छोराछोरीको लागि पो बाँच्छ हामी आमा बुढा त आमाहरूले जेसुकै भन्छ जेसुकै गर्छ।
होइन मेरो बच्चालाई अहिलेसम्म मैले एक वचन पनि भनेको छैन, राम्रो कुरो सिकाएको थिएँ, मेरो छोरा ट्यालेन्ट पनि थिए होइन। तर मेरो छोरालाई किन यस्तो कुन जुनीको रिस पोखाएको थियो मेरो छोरालाई, ज्यानै लिने कुन जुनीको बदला लिएको यसरी, के बिगारेको थियो त्यसलाई होइन?
होइन, त्यसको केही बिगार गर्ने हामी तिर्दिन्छ होइन, केही
छोरी त्यत्रो छोरी
मैले त्यो मान्छेलाई मेरो छोराको भविष्य बन्छ कि भनेर होइन सुम्पिदिएको थिएँ, तर यस्तो गर्छ भनेर मलाई के थाहा, मलाई के थाहा।
दिएको
म यसरी छोडिने पनि त थिएन नि होइन, म जाने पनि थिएन मेरो छोराको लागि होइन।
जाने थिइनँ
म तिनीहरूकै लागि यिनीहरूको मुख हेर्नको भविष्य बनोस् भनेर नै म खाडी मुलुकमा गएको थिएँ होइन। मलाई जसरी नै न्याय चाहिन्छ, मेरो छोरा जहाँ थियो मलाई जहाँ छोडिराखेको थियो मलाई त्यहीँ चाहिन्छ मेरो छोरा, मलाई मेरो छोरो नै चाहिन्छ। यहाँ तिनीहरूले केयर गर्न सक्दैन भने पहिले किन भनेको भनेन, हामी केयर गर्न सक्दैन तिम्रो छोराछोरीले भन्न किन सकेन, किन भनेन तिमीले? सरसफाइ गर्नको लागि मैले यहाँ राखेको मेरो छोरालाई उज्जवल भविष्य बन्छ कि भनेर मेरो छोरालाई यहाँ पढाउनको लागि राखेको थिएँ।
त्यसो भन्यो भने प्रिन्सिपलले त उनीहरूको फ्युचरको लागि त्यसो गरेको हामीले भन्छ अरे। लो हामीले पढाउन राखेको कि त्यो काममा दल्नलाई राखेको?
त्यस्तो पनि फ्युचर हुन्छ, त्यस्तो पनि फ्युचर हुन्छ।
टोइलेट सफा गर्न लाउने,
टोयलेट सफा गर्न लगाउने, पुरा शरीरको के अरे कपडा धुन लगाउने, पुरा बिल्डिङ सफा गर्न लगाउने, त्यस्तो पनि के अरे यो ऊ हो, यो कानुन हो तिनीहरूको।
महिनाको तिरेको त्यही हो भन्नु
महिनाको मैले तिनीहरूलाई के को लागि पैसा तिरेको? मेरो बच्चाको भविष्य बन्छ कि भनेर दिएको हो कि होइन? कति दिन्छ मैले तिनीहरूलाई पैसा थाहा छ हजुरलाई? 30,000 दिन्छु महिनाको, 30,000 दिन्छु।
अनि भनेपछि अनि भनेपछि वर्षको त 3 लाखै
त्योभन्दा बढी पनि आउँछ कहिलेकाहीँ।
एक महिनामा एक दिन 32,000 आएको थिए, 32,000 आएको थिए एक महिनामा।
जाने रहेछ। लुटेको नि, लुटेको नि।
होस्टेलमा बस्ने त्यतिको आउँछ, त्यत्रो आउँछ?
आउँदैन।
15-20 हजार आउला आए त।
हामीले नि राखेको, हामीले त 18,000मा राखेको।
पैसा पनि लुट्ने, बच्चाको ज्यान पनि लिने,
कलेज पनि आएको छैन त्यत्रो।
पैसा पनि 32,000 लिने।
मेरो छोरालाई न्याय चाहिन्छ। यो स्कुल चाहिँ खारिज हुनैपर्छ।
पर्छ, चलाउनु दिनु
भोलिको तपाईँको छोराछोरी पनि यहाँ पढेको होला होइन, यस्तै हुन सक्छ। तपाईँहरू यस्तै हुन चाहनुहुन्छ भने यहाँ पढाउनु होइन। मेरो बच्चाको जस्तो कसैलाई पनि नहोस्, शत्रुको बच्चालाई पनि नहोस् होइन, तर यस्तो चाहिँ नहोस्।
नहोस्।
तर यो स्कुल चाहिँ खारिज हुनैपर्छ, हुनैपर्छ। र यो हत्यारालाई चाहिँ भने सजाय दिनै पर्छ, मेरो छोरालाई न्याय पाउनै पर्छ, पाउनै पर्छ मेरो छोरालाई। अभिभावकहरू तपाईँहरू के भन्न चाहनुहुन्छ भन्नुहोस् त? मेरो छोरा जस्तो होस् भन्न चाहनुहुन्छ तपाईँहरू?
कुट्यो होइन, मेरो भदालाई कुट्यो, भित्र स्कुलमा कुट्यो। कुटेपछि अनि त्यहाँबाट बच्चालाई अब बच्चा गएर ढलेर क्या उसले कुट्दा कुट्दै क्या उसले पछार्ने लछार्ने गर्दा कुट्दा कुट्दै अनि ढलेपछि यो त मर्छ के हो भनेर उसले ट्याक्सी बोलाएर यहाँ यो गेटबाट ट्याक्सीमा हालेर बाबुले लगेपछि बिच बाटोमा बाबुको सास गएर गएपछि फेरि फर्काएर लिएर यो स्कुलभित्र ऊ आफै ऊ गरेर मरेको भन्ने अब भनेर प्लान गरेर उसले झुन्डाइसकेपछि उसको प्रिन्सिपललाई फोन गरेर प्रिन्सिपल आएर मात्रै अनि यहाँ झुन्डाएर अनि फेरि तिनवटा भेन बोलाएर पुलिसलाई फोटो खिच्न लगाएर तब यसलाई फोन गरेँ। मलाई 2 बजी राति, यसलाई 157मा फोन गरेँ। के अरे यो होइन, हिजो पब्लिकमा बच्चाहरूले यही विद्यार्थीहरूले भनेको राति 11 बजी बच्चा चिच्याएको यो बस्तीको मान्छेले सुन्यो अरे, लोकल बस्तीको मान्छेले सुन्यो अरे।
यो जुन यो घटना कसले देख्यो?
अब यही भित्रको अब स्कुलका विद्यार्थीले भनेको कि राति नै घटना त्यसो घटाएको रे।
त्यो भन्ने बच्चा कहाँ छ? हामीसँग कन्ट्याक्टमा?
हामीले हाम्रो अगाडि त होइन, हिजो
बच्चा त सबै बच्चा निकाल्छ कि उहाँले सोधपुछलाई फल्ना फल्ना भन्यो नि।
अनि कति क्लासमा पढ्छ? अनि यहाँ लोकल बस्तीको मान्छेले राति 11 बजी बच्चाको ठुलो आवाज आएको रे के, गएर के अनि आमा मम्मी भनेर चिच्याएर लोकको आवाज त आएको रे होइन। आए पनि मुख थुने, कतिखेर चाहिँ मुख थुनेको आवाज सिस्टमले आउने रे क्या, आवाज पनि बाहिर रोनी आयो मम्मी मम्मी भन्ने बाउ बाउ भन्ने होइन। अनि कुटेर अनि बच्चा अब पक्लक्क ढलेपछि कुट्न चाहिँ बेसरी कुटेर क्या राति बेसरी आवाज आएको रे, तर मुख थुनेको आवाज आउने, कतिखेर आवाज बाहिर निस्किने कतिखेर ननिस्किने रे क्या। अनि फेरि ट्याक्सी आयो अरे यहाँ, आएपछि फेरि अनि गएर लगेर होइन यो बाटो लगेपछि फेरि ट्याक्सी फर्काएर ल्याएर क्या
हुन्छ, अब यो इन्भेस्टिगेसन भइहाल्छ भोलिको दिनमा होइन।
ल्याएपछि मात्र अनि झुन्डाएर अनि फोटो खिचेर पुलिस बोलाएछ।
जान्छौँ हामी यहाँ धर्ना।
विद्यार्थी मार्नु पाइँदैन।
अपराधीलाई जलाउँछौँ, अपराधीलाई यहाँ झिका, इलिप्स स्कुल खारेज गर, हाम्रो आवाज नदबा, गाडीलाई बन्द गर, गाडीलाई बन्द गर, इलिप्स स्कुल खारेज गर, यी आमालाई न्याय दे, यी नानीलाई न्याय दे, बच्चा मार्न पाइँदैन, यस्ता कानुन चाहिँदैन, यस्ता कानुन चाहिँदैन, कानुनले चुरा लगा, यस्ता कानुन चाहिँदैन, प्रहरी हाम्रो साथी भएन, हाम्रो बोली नदबा।
इलिट स्कुल बन्द गर, घुस खान पाइँदैन, घुस खान पाइँदैन, इलिट स्कुल बन्द गर, इलिट स्कुल खारेज गर, इलिट स्कुल खारेज गर, भ्रष्टाचारी चल्न पाइँदैन, भ्रष्टाचारी सरकार चाहिँदैन, अभिषेकलाई न्याय दे, विद्यार्थी मार्नु पाइँदैन, विद्यार्थी मार्नु पाइँदैन, विद्यार्थी शोषण गर्न पाइँदैन, भ्रष्टाचारी सरकार चाहिँदैन, भ्रष्टाचारी सरकार चाहिँदैन, अभिषेकलाई न्याय दे, अभिषेकलाई न्याय दे, अभिषेकलाई न्याय दे, अभिषेकलाई न्याय दे, भ्रष्टाचारी सरकार चाहिँदैन, घुस खान पाइँदैन, घुस खान पाइँदैन, सापकोटालाई फाँसी दे,
यस्तो घुमेर जाने तर हामीले हजुरले भनेको मानेको छौँ। फोटो ब्यानर बनाइदिनु दाइ, एकछिन त्यहाँ चौकीमा एकछिन आन्दोलन गरेर यताबाट घुमेर जाने। उहीँ भन्नुभएको छ उहाँले।
कमजोर भयो,
अपराधीलाई बाहिर झिक, अपराधीलाई बाहिर झिक, यी आमालाई न्याय दे, अपराधीलाई फाँसी दे, आवाज दबाउन पाइँदैन, इलिप्स स्कुल खारेज गर, इलिप्स स्कुल खारेज गर, इलिप्स स्कुल खारेज गर। चिच्याउनु न। ब्यानरै भएन क्या एउटा। चिच्याउनु न, चिच्याउनु।
के अपराध गरेको थियो मेरो छोराले? के अपराध गरेको थियो? त्यो मान्छे यहाँ निकाल्नु, यहाँ ढोका थुनेर हुँदैन, हुँदैन, ढोका बन्द गरेर हुँदैन। यहाँ त्यो मान्छे जसरी नि यहाँ चाहियो, यहाँ निकाल्नु त्यो मान्छे। तपाईँहरूले त्यसरी ढाकछोप गरेर पाउँदैन, लुकाएर पाउँदैन। म मेरो छोराको आमा हुँ। त्यो मान्छेसँग मैले कुरा गर्न पाइन्छ कि पाइँदैन? पाइन्छ कि पाइँदैन? त्यो मान्छेसँग कुरा गर्न पाइन्छ कि पाइँदैन? त्यो मान्छे जसरी नै झिकाउनु यहाँ जिसाउनु। घुस खान पाइँदैन, घुस खान पाइँदैन, जसरी झिकाउनु यो मान्छेले। यहाँ निकाल्नु तपाईँहरूले। कुरा गर्न पाइन्छ यहाँ।
यी आमालाई न्याय दे, यी आमालाई न्याय दे। अपराधी पाल्न पाइँदैन, बच्चा मार्न पाइँदैन, यस्तो कानुन चाहिँदैन, यस्तो कानुन चाहिँदैन। इलिप्स स्कुल खारेज गर, इलिप्स स्कुल खारेज गर। यी आमालाई न्याय दे, यी आमालाई न्याय दे.
न्याय चाहिन्छ, न्याय चाहिन्छ।
इलिप्स स्कुल खारेज गर, अपराधीलाई बाहिर झिक, अपराधीलाई बाहिर झिक।
म कुरा गर्छु त्यो मान्छेसँग कुरा गर्छु।
यस्ता कानुन चाहिँदैन,
के अन्याय गरेको थियो मेरो छोराले?
अपराधीलाई बाहिर झिक,
यहाँ निकाल्नु पर्यो, मेरो अगाडि यहाँ अगाडि उयो गर्नु पर्यो।
अपराधीलाई दण्ड दे, नदे।